Welcome back to my another video. So आज चाहिँ मैले केमा रियाक्सन गर्दैछु भन्दाखेरि चाहिँ बिकी गुरुङको छ। उहाँको चाहिँ मैले सबैभन्दा फर्स्टमा सुनेको, मैले उहाँलाई एज अ सिङ्गर चिनेको पनि मरिजाउँ भने मरिजाउँ सासै रोकी भन्नेको वालाबाट चाहिँ मैले सुनेको थिएँ। एन्ड कति 2 वर्ष अगाडि चाहिँ रहेछ होइन, लेटेस्ट। त्यसपछिबाट चाहिँ अलि टाइम ग्याप पछि चाहिँ डर लाग्छ भनेर रहेछ। Let's see, त्यो मरिजाउँ भनेको त म अहिलेसम्म पनि सुन्छु, तर एकदमै पहिलादेखि नै सुनेको, तर अहिलेसम्म पनि सुन्छु म त्यो चाहिँ। सो let's start, कस्तो छ भनेर हेर्न हतार भइसक्यो मलाई चाहिँ। उबा। डर लाग्छ।
सम्हालेर राख तिम्रो माया, म सम्हालेर राखौँला मेरो मन। अहिलेलाई त ठिकै छ नि होइन र, भोलि कतै हुन्छ होला नि भेट। बिर्सिएको छैन घाउ, अझै पनि छैन ठाउँ कसैको लागि मेरो यो मनमा। झस्किएर बिउजिन्छु है अझै पनि कहिले काहीँ एकान्तमा।
Many of you guys can relate.
एक्लैमा हुँदा त्यसैले आँखा नमिलाउनु, मेरो नजिक नआउनु, डर लाग्छ है। निदाएको मेरो यो मनलाई यसरी नबिउजाउनु तिमी।
उहाँको नाम के थियो मैले बिर्सेँ, मैले देख्न चाहिँ देखेको होला हो नाम चाहिँ।
माया भई आँखा नमिलाउनु, मेरो नजिक नआउनु, डर लाग्छ।
त्यही केटी हुन्छ होला ठ्याक्क आउँदाखेरि चाहिँ।
निदाएको मेरो यो मनलाई यसरी नबिउजाउनु तिमी माया भई।
भोइस त कस्तो त्यो सुथिङ मलाई कस्तो राम्रो भोइस छ क्या है। Oh my God.
भाग्यमा लेखेको छ यदि तिम्रो र मेरो मिलन कतै, हतारिनु छैन मलाई, बस जहाँ छौ त्यहीँ।
God bless me. चाहेको थियो पज गरेको, तर मैले के भन्नु लाग्थ्यो भन्दाखेरि चाहिँ उसले होइन माया गरेको चाहिँ नदेखेर उसलाई अझै एक्स नै याद आइरहेको क्या। What is this?
तिमी मनमा हो कस्तो झुटो हो साँचो यो ढुकढुकी, हतारिनु छैन मलाई, बस जहाँ छौ त्यहीँ तिमी। एकैछिनको रहेछ यो माया भन्नु त, सम्हालेर राख तिम्रो हाँसो, बिछोडिनुमा छैन केही आनन्द, त्यसैले सम्हालेर राख तिम्रो माया।
ओ, म मेरो मुटु ढुकढुक भएको भएर।
नमिलाउनु, मेरो नजिक नआउनु, डर लाग्छ है। निदाएको मेरो यो मनलाई यसरी नबिउजाउनु तिमी माया भई। आँखा नजुदाउनु, मेरो नजिक नआउनु, डर लाग्छ है। निदाएको मेरो यो मनलाई यसरी नबिउजाउनु तिमी माया भई। आँखा नमिलाउनु, मेरो नजिक नआउनु, डर लाग्छ है। निदाएको मेरो यो मनलाई यसरी नबिउजाउनु तिमी माया भई।
तर बिके गुरुङ वा, उहाँको आवाज त यस्तो कस्तो त्यो क्या, त्यो के भन्छ अरे, त्यो मजा आउने, होइन, मजा आउने होइन, त्यो के भन्छ, त्यो पिसवाला क्या, कस्तो राम्रो लाग्छ नि। सक्यो। मलाई चाहिँ मन पऱ्यो। मलाई अनेस्टली भन्दाखेरि मलाई बिके गुरुङको कुनै पनि त्यो हुन्छ त गीतहरू मलाई मन नपऱ्यो भन्ने चाहिँ छैन। आवाज नै मनपर्छ मलाई, भोइस नै हो सबैभन्दा मनपर्ने चाहिँ। एन्ड यो नै राम्रो छ, इभन भिजुअल पनि। So thanks for watching, like, share and subscribe गर्न नबिर्सिनु होला। एन्ड नेक्स्ट भिडियो केमा बनाऊँ भनेर पनि कमेन्ट गर्नु होला। So thanks for watching, bye bye.